कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net।
धन्यवाद रोजन स्मृति प्रतिष्ठानका संरक्षक ज्यू। आज हामी अङ्ग्रेजी स्कुलका लसिक नेपाल र न्यू जोफ्रीकी बुनु नेमाङलाई सम्मान गरिसकेका छौँ। त्यसरी नै स्कुल माइधार शिवसताक्षी 10बाट र आज उहाँहरू सम्मानित भइराख्नु भएको छ। र यसरी नै रोजिन भण्डारीले अध्ययन गरेको यो विद्यालयबाट प्रोत्साहन स्वरूप यो चेतना माविमा उत्कृष्ट हुने विद्यार्थीलाई पनि प्रोत्साहन पुरस्कारको निम्ति सम्मान गर्दै आइरहेको छ। पाठीघर कीर्तन मण्डलीकी अध्यक्ष कोपिला सङ्ग्रौलाज्यूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कोपिला सङ्ग्रौलाज्यू। यसरी नै सोम मगराती हुनुहुन्छ हामीमाझ, उहाँलाई पनि अनुरोध गर्न चाहन्छु ग्रहणको निम्ति। यसरी नै गजलकार कुशल गाउँले हामीमाझ हुनुहुन्छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। कुशल गाउँले। म अब भने कार्यक्रमको उद्घाटनतर्फ कार्यक्रमलाई लिएर जान लागिरहेको छु। प्रतियोगिता र आधारभूत तहको चित्रकला प्रतियोगिताको उद्घाटन गरिदिनु हुनको लागि आजका प्रमुख अतिथि वरिष्ठ गीतकार शिवशङ्कर थापाज्यूलाई अनुरोध गर्न चाहन्छु र साथमा विशिष्ट अतिथिज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण अतिथिगणहरूलाई जोरदार तालीले तेस्रो शिक्षा पुरस्कार वितरण कार्यक्रमको उद्घाटन भइरहेको छ र हामीले तीनवटा क्यान्डल बालेर उद्घाटन गर्ने भण्डारीलाई जीवन्त राख्ने प्रयास गरेका छौँ। हरेक वर्ष यसरी हामी रोजिनलाई सम्झिरहेका छौँ र रोजिन भण्डारीको नाममा विभिन्न सामाजिक, साहित्यिक, शैक्षिक कार्यक्रमहरू गरेर रोजिन भण्डारीज्यूलाई अमरत्व राख्ने प्रयास हो यो, यसमा हामी जुटिरहेका छौँ। विक्रम सम्वत 2062 साल म अतिथि आसन ग्रहणको निम्ति मोहन कुमार माझीज्यूलाई अनुरोध गर्न चाहन्छु। मोहन कुमार माझीज्यू गर्न लागिरहेका छौँ हामी र गजल प्रतियोगिताको निम्ति निर्णायकको भूमिकामा आज हामी माझ हुनुहुन्छ वरिष्ठ गजल स्रष्टा विवश बलिभद्र कोइरालाज्यू, गजलका सशक्त आदरणीय दाजु अबादी फेकुवाज्यू र गजल तथा कविताको क्षेत्रमा कलम चलाइरहेकी कवयित्री लीला अनमोलज्यू, म उहाँहरूलाई आफ्नो निर्णयको जिम्मेवारी वहन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गरिराख्नु भएको छ हिम्मत नेमाङज्यू, जो झापामा रहेर देश विदेशसम्म आफ्ना चित्रकला मूर्तिकलाले धावा बोलिराख्नु भएको छ। सुरुवात गर्नु अघि अप्रतियोगी एउटा गजल सुरु गराउन लागिरहेको छु। त्योभन्दा अगाडि म उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। मौलश्री लिम्बू आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उपन्यासकार इक्साहाङ चेम्जोङ एउटा गजलबाट प्रतियोगी गजलको सुरुवात गराउन लागिरहेको छु र निर्णायकज्यूहरूलाई कम तयार रहिदिनु हुन पनि अनुरोध गर्दै म कल्पना आचार्य ओलीज्यूलाई आजको प्रतियोगी गजलको थालनी गरिदिनु हुनको लागि अप्रतियोगी गजलका रूपमा निम्त्याउन चाहन्छु। कल्पना आचार्य ओलीज्यू, अप्रतियोगी गजल।
म एउटा गजल सुनाउँछु। साँच्चै गाह्रो हुन्छ, साँच्चै गाह्रो हुन्छ प्यार पनि इन्तजार पनि, साँच्चै गाह्रो हुन्छ प्यार पनि इन्तजार पनि, तिमीसँगै थपियो मुटु दुख्ने बिमार पनि, तिमीसँगै थपियो मुटु दुख्ने बिमार पनि। पुरानै सामान बेचे आज पनि घाटा लाग्यो, पुरानै सामान बेचे आज पनि घाटा लाग्यो, नाफा हुन्थ्यो गर्न पाए मुटुको व्यापार पनि। तिम्रो वचनमा के मिसाइन्छ, तिम्रो वचनमा के मिसाइन्छ जान्न मन छ, तिम्रो वचनमा के मिसाइन्छ जान्न मन छ, यति घात हुँदैन खुकुरीको धार पनि। जिन्दगी जिन्दगी एक्लै चलाउने आदेश दिएर गयौ, जिन्दगी एक्लै चलाउने आदेश दिएर गयौ, जिन्दगी जिन्दगी एक्लै चलाउने आदेश दिएर गयौ। यता रोकिन्छ, यता रोकिन्छ तिमी बिना रक्त संसार पनि, साँच्चै गाह्रो हुन्छ प्यार पनि इन्तजार पनि, तिमीसँगै थपियो मुटु दुख्ने बिमार पनि। अन्तिम शेर सुनाउँछु म। तल्लो घर माथिल्लो घर चारौँ नव बुहारीले, तल्लो घर माथिल्लो घर चारौँ नव बुहारीले, छिमेकीको घर नगई चल्दैन सरकार पनि, छिमेकीको घर नगई चल्दैन सरकार पनि। हवस्, धन्यवाद।
धन्यवाद गजल स्रष्टा निम्त्याए। रहिदिनु हुन र रुमभित्र निर्णायकज्यूहरू मात्रै रहने कुरा र उहाँहरूले शीर्षक दिनुहुनेछ। समय निर्णायकज्यूले बताउनुहुनेछ हलभित्रै। म
सोझो अनि इमान्दार थियो सहर झरेपछि बिग्रियो, सोझो अनि इमान्दार थियो सहर झरेपछि बिग्रियो, सहरकै साथी सङ्गत गरेपछि बिग्रियो। घरमा हुँदा बाआमालाई पालो दिने छोरो, घरमा हुँदा बाआमालाई पालो दिने छोरो, बाध्य हुँदै रहरानी बानी परेपछि बिग्रियो, सहरकै साथी सङ्गत गरेपछि बिग्रियो। मठ मन्दिर संस्कृतिलाई जोगाउँछु भन्थ्यो, मठ मन्दिर संस्कृतिलाई जोगाउँछु भन्थ्यो, होटल हुँदै सेकुवा कर्नर चरेपछि बिग्रियो, बाध्य हुँदै रहरानी बानी परेपछि बिग्रियो। गाउँमा हुँदा दौरा सुरुवाल ढाका टोपी लाउने, गाउँमा हुँदा दौरा सुरुवाल ढाका टोपी लाउने, जिन्स पेन्टमा साठा दुला परेपछि बिग्रियो, होटल हुँदै सेकुवा कर्नर चरेपछि बिग्रियो। अन्तिम शेर, गाउँका चाहिँ सबै केटी उसका चेलीबेटी अरे, गाउँका चाहिँ सबै केटी उसका चेलीबेटी अरे, होटलकी कान्छी छेउमै सरेपछि बिग्रियो, होटलकी कान्छी छेउमै सरेपछि बिग्रियो। धन्यवाद।
सङ्गीता कोइराला, म आसन ग्रहणको निम्ति पत्रकार र प्रतिष्ठानकै उपाध्यक्ष समेत हुनुहुन्छ सेलिङ केसीज्यूलाई अनुरोध गर्न चाहन्छु। सेलिङ केसी देख्दैछु म हाम्रो आतिथ्य ग्रहणको निम्ति।
यसैबीच म नाट्यकर्मी विमला चिमरियालाई अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। विमला चिमरिया, जोरदार तालीसहित म निम्त्याउँछु। हामीसँग सीमित गजलकारहरू हुनुहुन्छ, त्यसपछि म मिसाउनेछु बीचबीचमा गजलकारहरूलाई।
धन्यवाद। म मेरा गजलका शेरहरू सुरु गर्छु। जब बजारमा सामान सस्तो दरमा आउँछ, जब बजारमा सामान सस्तो दरमा आउँछ, अभाव अझ धेरै गरिबको घरमा आउँछ। कुनै चेलीले इज्जत बचाउन सकिनन् भन्ने, कुनै चेलीले इज्जत बचाउन सकिनन् भन्ने पटक पटक मन बिथोल्न खबरमा आउँछ, अभाव अझ धेरै गरिबको घरमा आउँछ। नातिले आजकल पत्थर खरिद गर्न थाल्यो, नातिले आजकल पत्थर खरिद गर्न थाल्यो, हजुरबाले भन्नुभएछ दैव पत्थरमा आउँछ, अभाव अझ धेरै गरिबको घरमा आउँछ। विवाह गर्नु, विवाह गर्नु जिन्दगी के हो थाहा हुन्छ आफै, विवाह गर्नु जिन्दगी के हो थाहा हुन्छ आफै, भएभरका व्यवहारहरू खप्परमा आउँछ, अभाव अझ धेरै गरिबको घरमा आउँछ। रमाउँदै गाउँघर लेखेर पहिचानको निम्ति, रमाउँदै गाउँघर लेखेर पहिचानको निम्ति गाउँले गजल सुनाउनलाई सहरमा आउँछ। जब बजारमा सामान सस्तो दरमा आउँछ, अभाव अझ धेरै गरिबको घरमा आउँछ। धन्यवाद।
धन्यवाद। प्रतियोगी गजल स्रष्टा कुशल गाउँले आँटिरहेको छु। बाटोघरे कान्छा हुनुहुन्छ हामीमाझ, म उहाँलाई निम्ति आउँछु। बाटोघरे कान्छा,
तीन शेरको एउटा गजल छ, सुनाउँछु। परदेश परदेश पुगेपछि गाउँ सम्झियो, घर सम्झियो। परदेश परदेश पुगेपछि गाउँ सम्झियो, घर सम्झियो। परदेश पुगेपछि गाउँ सम्झियो, घर सम्झियो। यता घरकाले सरकार सम्झियो, कर सम्झियो। परदेश पुगेपछि गाउँ सम्झियो, घर सम्झियो। यता घरकाले सरकार सम्झियो, कर सम्झियो। सोध्नेले एक्लोपनको सहारा सोध्यो प्रश्नमा। सोध्नेले एक्लोपनको सहारा सोध्यो प्रश्नमा। सोध्नेले एक्लोपनको सहारा सोध्यो प्रश्नमा। यता मस्तिष्कले भने उत्तरमा जहर सम्झियो। परदेश पुगेपछि गाउँ सम्झियो, घर सम्झियो। यता घरकाले सरकार सम्झियो, कर सम्झियो। एउटा ढुङ्गा कुल्चिएर अर्को ढुङ्गा पूजा गर्छन्। एउटा ढुङ्गा कुल्चिएर अर्को ढुङ्गा पूजा गर्छन्। सोध्नेले एक्लोपनको सहारा सोध्यो प्रश्नमा। यता मस्तिष्कले उत्तरमा जहर सम्झियो। एउटा ढुङ्गा कुल्चिएर अर्को ढुङ्गा पूजा गर्छन्। एउटा ढुङ्गा कुल्चिएर अर्को ढुङ्गा पूजा गर्छन्। जब भगवान बन्यो अनि ढुङ्गाले बगर सम्झियो। धन्यवाद।
सुन्दर गजलका लागि सुन्दर स्रष्टा बाटोघरे कान्छाज्यूलाई धेरै धेरै धन्यवाद छ। म प्रतियोगी गजलकारलाई निम्ताउन लागिरहेको छु। श्री सूर्योदय आधारभूत विद्यालयबाट सुषमा कार्की हुनुहुन्छ, प्रतियोगी गजल लिएर आउँदै हुनुहुन्छ।
सभाका सभापति महोदय, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महोदयमा नमस्कार। मेरो गजल यसरी सुरु हुन्छ। नौ महिना पेटमा बोकी संसार देखायो आमा, 9 महिना पेटमा बोकी संसार देखायो आमा, कठोर पीडा सही धरती टेकायो आमा, कठोर पीडा सही धरती टेकायो आमा। 10 धारा दुधका धारा पिलायो आमा, 10 धारा दुधका धारा पिलायो आमा, कसरी भुल्नु मैले ती प्यारा बोलीका शब्द आमा, कसरी भुल्नु मैले ती प्यारा बोलीका शब्द आमा। कोखा कोखा गरी खाना खान सिकायो आमा, कोखा कोखा गरी खाना खान सिकायो आमा, धरतीमा टेक्न सिकाई असल बाटो देखायो आमा, धरतीमा टेक्न सिकाई असल बाटो देखायो आमा। टाटा तुतु तोते बोली बोल्न थाल्दादेखि, टाटा तुतु तोते बोली बोल्न थाल्दादेखि सावा अक्षर सबै मलाई पढाइ लेखायो आमा, सावा अक्षर सबै मलाई पढाइ लेखायो आमा। लड्दा पाए तिम्रा हात न्यानो न्यानो साथ, लड्दा पाए तिम्रा हात न्यानो न्यानो साथ, हार्दाखेरि जितको आशा देखाई सम्झायो आमा, हार्दाखेरि जितको आशा देखाई सम्झायो आमा। धरतीमा टेक्न सिकाई असल बाटो देखायो आमा, धरतीमा टेक्न सिकाई असल बाटो देखायो आमा, हरेक बाधा र विरोधको सामना गरायो आमा, हरेक बाधा र विरोधको सामना गरायो आमा। छोरा र छोरीमा असमान व्यवहार कहिल्यै गरेनौ आमा, छोरा र छोरीमा असमान व्यवहार कहिल्यै गरेनौ आमा, असमान व्यवहार गर्नेलाई बुझाएर सम्झायो आमा, असमान व्यवहार गर्नेलाई बुझाएर सम्झायो आमा। जति साह्रो गाह्रो र अप्ठ्यारो परे तापनि रोखो वचन कहिल्यै बोलेनौ आमा, जति साह्रो गाह्रो र अप्ठ्यारो परे तापनि रोखो वचन कहिल्यै बोलेनौ आमा, तिखा तुच्छ र रुखा वचन बोल्दा पनि मुख कहिल्यै खोलेनौ आमा, तिखा तुच्छ र रुखा वचन बोल्दा पनि मुख कहिल्यै खोलेनौ आमा। आज मैले सुनाए जन्म दिने आमाको गजल, आज मैले सुनाए जन्म दिने आमाको गजल, म एक कुशल छात्रा हुँ सुषमा कार्की हजुर, म एक कुशल छात्रा हुँ सुषमा कार्की हजुर, सुषमा कार्की हजुर। धन्यवाद।
सुषमा कार्कीलाई आफ्नो सिर्जना छोडिदिनु हुन अनुरोध गर्न चाहन्छु मै। अब भने मैले अघि उद्घोष गरेको नाम दुर्गा प्रसाद शिवाकोटी, प्रतियोगी गजल स्रष्टा।
कार्यक्रम सञ्चालकज्यू, म सरासर आफ्नो गजल वाचनतर्फ लाग्छु। अलिकति खुसी देखाउँछ अनि लुकाइदिन्छ, म निदाएको बेला जुन आँगनमै आइदिन्छ। अलिकति खुसी देखाउँछ अनि लुकाइदिन्छ, म निदाएको बेला जुन आँगनमै आइदिन्छ। भमरासँग यसरी मजाक गर्छ बगैँचाले, भमरासँग यसरी मजाक गर्छ बगैँचाले, फुल फुलाउँछ अनि काँडा मिसाइदिन्छ, फुल फुलाउँछ अनि काँडा मिसाइदिन्छ। हर दिन नयाँ चमत्कार देखाउँदैछ समयले, हर दिन नयाँ चमत्कार देखाउँदैछ समयले। चमत्कार गरेरै मलाई पनि बुढो बनाइदिन्छ, चमत्कार गरेरै मलाई पनि बुढो बनाइदिन्छ। अचेल सोच्दैछु कहीँ त होला यस्तो औजार, जसले मेरो शरीरमा बचपन लगाइदिन्छ। अलिकति खुसी देखाउँछ अनि लुकाइदिन्छ, म निदाएको बेला जुन आँगनमै आइदिन्छ। धन्यवाद।
दुर्गा प्रसाद शिवाकोटीज्यूलाई म भूमिका नबाँधिकन प्रतियोगी गजल स्रष्टा राम योन्जन गाउँलेज्यूलाई निम्त्याउँछु।
म मेरो गजलका शेरहरू अघि बढाउन चाहन्छु। किन सरकार यहाँ सधैँ बलात्कार हुन्छ? किन सरकार यहाँ सधैँ बलात्कार हुन्छ? एक दिन मात्रै कहाँ हो र लगातार हुन्छ? एक दिन मात्रै कहाँ हो र लगातार हुन्छ? बुझिएन सरकार जसले बलात्कार गर्छ, बुझिएन सरकार जसले बलात्कार गर्छ, किन फेरि उसैको नजर शानदार हुन्छ? किन फेरि उसैको नजर शानदार हुन्छ? एक दिन मात्रै कहाँ हो र लगातार हुन्छ। भन्देऊ सरकार सुरक्षाको काम कसको हो? भन्देऊ सरकार सुरक्षाको काम कसको हो? सोच्दै नसोचेका घटनाहरू बार बार हुन्छ। किन सरकार यहाँ सधैँ बलात्कार हुन्छ? एक दिन मात्रै कहाँ हो र लगातार हुन्छ। भन सरकार कहिलेसम्म सधैँ यसरी नै, भन सरकार कहिलेसम्म सधैँ यसरी नै यी नारीमाथि बलात्कारी व्यवहार हुन्छ, यी नारीमाथि बलात्कारी व्यवहार हुन्छ। एक दिन मात्रै कहाँ हो र लगातार हुन्छ। पैसा पाएपछि प्रशासन आँखा चिम्लिन्छ, पैसा पाएपछि प्रशासन आँखा चिम्लिन्छ, अनि एकैछिनमा फरारको समाचार हुन्छ, अनि एकैछिनमा फरारको समाचार हुन्छ। एक दिन मात्रै कहाँ हो र लगातार हुन्छ। यस्तो छ विडम्बना जब दिन्छ हातमा पैसा, यस्तो छ विडम्बना जब दिन्छ हातमा पैसा, अपराधीको सुरक्षित घर बालुवाटार हुन्छ, अपराधीको सुरक्षित घर बालुवाटार हुन्छ। एक दिन मात्र कहाँ हो र लगातार हुन्छ। गाउँलेले बुझेकै कुरा हो नि पैसा छैन भने, गाउँलेले बुझेकै कुरा हो नि पैसा छैन भने, यहाँ त फुलको गुच्छा पनि काट्ने धार हुन्छ, यहाँ त फुलको गुच्छा पनि काट्ने धार हुन्छ। किन सरकार यहाँ सधैँ बलात्कार हुन्छ? एक दिन मात्रै कहाँ हो र लगातार हुन्छ। किन फेरि उसैको नजर शानदार हुन्छ। हस् त, धन्यवाद।
गजल स्रष्टा रामयोन्जन गाउँलेज्यूलाई धन्यवाद दिँदै प्रतियोगी गजल स्रष्टा प्रचुर अभावलाई निम्त्याउँछु।
धन्यवाद। के सुनाऊ मेरो देशको हाल यस्तै छ। खै के सुनाऊ मेरो देशको हाल यस्तै छ। के सुनाऊ मेरो देशको हाल यस्तै छ। खालि बलात्कार हुन्छ नेपाल यस्तै छ। खालि बलात्कार हुन्छ नेपाल यस्तै छ। खै के सुनाऊ मेरो देशको हाल यस्तै छ। सायद यही होला, सायद यही होला विविधता भनेको पनि, सायद यही होला विविधता भनेको पनि। कहीँ पाँच तारे त कहीँ अनिकाल यस्तै छ। खै के सुनाऊ मेरो देशको हाल यस्तै छ। जनतालाई उज्यालोसम्म पुगेन बिजुलीको, जनतालाई उज्यालोसम्म पुगेन बिजुलीको, जनतालाई उज्यालोसम्म पुगेन बिजुलीको। जता हेऱ्यो खोला नाला तालै ताल यस्तै छ। खै के सुनाऊ मेरो देशको हाल यस्तै छ। अन्न फलाउँछ किसान, अन्न फलाउँछ किसान तर दाम पाउँदैन। अन्न फलाउँछ किसान तर दाम पाउँदैन। व्यापारीको भने सधैँ मालामाल यस्तै छ। खै के सुनाऊ मेरो देशको हाल यस्तै छ। सिपालु छन् आफ्नाहरू नै छुरा धस्नलाई, सिपालु छन् आफ्नाहरू नै छुरा धस्नलाई, सिपालु छन् आफ्नाहरू नै छुरा धस्नलाई। दुश्मन बरु आउँछ गर्न देखभाल यस्तै छ। खै के सुनाऊ मेरो देशको हाल यस्तै छ। खालि बलात्कार हुन्छ नेपाल यस्तै छ। हस्, धन्यवाद।
धन्यवाद गजल स्रष्टा प्रचुर अभावलाई। म प्रतियोगी गजल स्रष्टा दधिराम ढकाललाई निम्त्याउँछु यहाँ दर्ता गरिदिनु हुनको लागि। अब हामी करिब 3 जना बाँकी छौँ।
आयोजकलाई धेरै धेरै धन्यवाद। स्थापनादेखि आजसम्मको यो अटुट सम्बन्ध सधैँ यसरी नै स्थापित होस्। प्रमुख अतिथि र अतिथिसँगै उपस्थित सम्पूर्ण महानुभावहरू, म गजल वाचन गर्छु। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर र घर फर्कियो आमालाई आश्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर र घर फर्कियो आमालाई आश्रममा राखेर। आज बिर्सियो नजिकको छिमेकी साथी, आज बिर्सियो नजिकको छिमेकी साथी, भोलि बिर्सन्छ सबैलाई यही क्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर। नहुँदो रहेछ पत्थरमा ढुङ्गामा पानी खन्याएर, नहुँदो रहेछ पत्थरमा ढुङ्गामा पानी खन्याएर, पुजारी त्यही पानी बेच्छ सबैलाई ड्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर। मेरो गजलको अन्तिम शेर, मेरो देशले अझै चन्द्रमालाई देउता सम्झन्छ, मेरो देशले अझै चन्द्रमालाई, मेरो देशले अझै चन्द्रमालाई देउता सम्झन्छ। छिमेकीले लास पनि बचाइराख्छ तापक्रममा राखेर र घर फर्कियो आमालाई आश्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर। धन्यवाद।
धन्यवाद गजल स्रष्टा दधिराम ढकालज्यूलाई। म अब भने गजल स्रष्टा दिल्लीराम परदेशीलाई प्रतियोगी गजलका लागि निम्त्याउँछु।
म यहाँहरूलाई यसरी गजल सुनाउँछु। म चाहन्छु देशमा कहिल्यै अत्याचार कतै नहोस्। म चाहन्छु देशमा कहिल्यै अत्याचार कतै नहोस्। हत्या हिंसा अपहरण बलात्कार कतै नहोस्। हत्या हिंसा अपहरण बलात्कार कतै नहोस्। दोषी पुलिसको अगाडि छ, दोषी पुलिसको अगाडि छ, तर ऊ फरार छ। शान्ति सुरक्षा दिन नसक्ने सरकार कतै नहोस्। शान्ति सुरक्षा दिन नसक्ने सरकार कतै नहोस्। अत्याचार कतै नहोस्, बलात्कार कतै नहोस्। रुँदै पीडित सडकमा छन् बिचल्ली हाय कस्तो। रुँदै पीडित सडकमा छन् बिचल्ली हाय कस्तो। बाढी पहिरो भूकम्पले बेघरबार कतै नहोस्। बाढी पहिरो भूकम्पले बेघरबार कतै नहोस्। अत्याचार कतै नहोस्, बलात्कार कतै नहोस्। हिमाल पहाड तराई दुख्दा टाउको छाती र पाउ दुख्छ। हिमाल पहाड तराई दुख्दा टाउको छाती र पाउ दुख्छ। यस्तो मेची कालीभित्र वरपार कतै नहोस्। यस्तो मेची कालीभित्र वरपार कतै नहोस्। अत्याचार कतै नहोस्, बलात्कार कतै नहोस्। अन्तिम शेर। सुख शान्ति समृद्धिका खबर आउन् जताततै। सुख शान्ति समृद्धिका खबर आउन् जताततै। दुःख पीडा वेदनाको समाचार कतै नहोस्। दुःख पीडा वेदनाको समाचार कतै नहोस्। म चाहन्छु देशमा कहिले अत्याचार कतै नहोस्। हत्या हिंसा अपहरण बलात्कार कतै नहोस्। अत्याचार कतै नहोस्, बलात्कार कतै नहोस्। धन्यवाद।
निम्त्याउँछु। जोरदार तालीसहित अन्तिम प्रतियोगी सुषमा चिमरिया, त्यसपछि अप्रतियोगी गजल स्रष्टा यो शून्य समयमा अप्रतियोगी गजलहरूलाई उठाउनेछु। सुषमा सिमरिया।
गर्न चाहन्छु। गरिदेऊ प्यार नै प्यार केही दिन त हो, गरिदेऊ प्यार नै प्यार केही दिन त हो, तिम्रो मेरो पनि यो संसार केही दिन त हो, गरिदेऊ प्यार नै प्यार केही दिन त हो। आफ्नै गर आफ्नै खाऊ आफ्नै देशमा, आफ्नै गर आफ्नै खाऊ आफ्नै देशमा, यो परदेशको रोजगार केही दिन त हो, तिम्रो मेरो पनि यो संसार केही दिन त हो। धरती मेरो आकाश मेरै भन्ने पनि छन्, धरती मेरो आकाश मेरै भन्ने पनि छन्, हेर्दै जानुस् यो अहङ्कार केही दिन त हो, गरिदेऊ प्यार नै प्यार केही दिन त हो, तिम्रो मेरो पनि यो संसार केही दिन त हो। विश्वास ढल्छ आधार ढल्छ सोचे झैँ हुन्न, विश्वास ढल्छ आधार ढल्छ सोचे झैँ हुन्न, यो देखावटी बजार केही दिन त हो, तिम्रो मेरो पनि यो संसार केही दिन त हो। थोरै समयमा पनि मेरो धेरै कुरा लग्यो, थोरै समयमा पनि मेरो धेरै कुरा लग्यो, हुनलाई त असार केही दिन त हो, तिम्रो मेरो पनि यो संसार केही दिन त हो। अन्तिम शेरमा छु। नछुटाउन खोज्दा खोज्दै छुट्छन् धेरै कुरा, नछुटाउन खोज्दा खोज्दै छुट्छन् धेरै कुरा, यो दौडधुप यो हतार केही दिन त हो, गरिदेऊ प्यार नै प्यार केही दिन त हो, तिम्रो मेरो पनि यो संसार केही दिन त हो। धन्यवाद।
धन्यवाद सम्पूर्ण प्रतियोगी गजल स्रष्टाहरूलाई। म निर्णायकज्यूहरूलाई प्रतियोगी गजल स्रष्टाहरू सकिएको जानकारी गराउँदै अब अप्रतियोगी सृजनाहरू उठाउन लागिरहेको छु। म आफ्नो सिर्जना प्रस्तुतिका लागि उमा अधिकारी म्यामलाई अनुरोध गर्न चाहन्छु।
अतिथिज्यूहरू, विभिन्न ठाउँबाट पाल्नुहुने स्रष्टाज्यूहरू, मैले एउटा सानो कविता ल्याएकी छु। मेरो कविताको शीर्षक छ तिमी अवश्य आऊ। हरपल म एउटा सपना देख्दैछु। त्यो सपना देख्दै गर्दा म फुरुङ्ग पर्छु अनि अलिकति डराउँछु पनि। मेरै जस्तो सपना धेरैले धेरै अघि देखेका रहेछन्। मेरै जस्तो सपना धेरैले धेरै अघि देखेका रहेछन्। यही सपनाका निम्ति ठुले सानै मरेछन्, घरबार लुटाएछन्। धेरै चेलीहरूले आफ्नो अस्मिता भन्न पाएनछन्। तर पनि सबैले आज पनि उही सपना देखिरहेछन्। तर पनि सबैले आज उही सपना देखिरहेछन्। यो सपनालाई काखीमा लुकाउन, मनमा अटाउन र आँखामा सजाउन युगौँदेखि मान्छेहरू पर्खिरहेछन्। युगौँदेखि मान्छेहरू पर्खिरहेछन्। सपना हो, सपना हो समृद्धिको, सपना हो समृद्धिको। समृद्धि दुनियाँले देखेको आफ्नो ऐश्वर्य ठानेको छ, खुसी र आनन्दको पहाड मानेको छ। समृद्धि, समृद्धि तिमी आउँदा शिशिरको न्यानो घाम बनेर आऊ, भोकाहरूका लागि मिठो माम बनेर आऊ। अनि आऊ तिमी, अनि आऊ तिमी बिथोलिएको एकता र सद्भावलाई समेट्दै आऊ। औषधि नपाई मृत्युका मुखमा पर्दै गरेकाहरूका लागि औषधि लिएर आऊ। न्यायका लागि मर्नुपर्ने देशमा नन्द प्रसाद जस्ता न्यायमूर्तिहरू फेरि उसै गरी मर्नु नपर्ने गरी न्यायको पोको लिएर आऊ। धनी र गरिब बीचको खाडल अलिक ठुलै छ समृद्धि, धनी र गरिब बीचको खाडल अलिक ठुलै छ समृद्धि। तिमी आउँदा यसलाई पुर्ने आर्थिक क्रान्ति लिएर आऊ। तिमी आउँदा यसलाई पुर्ने आर्थिक क्रान्ति लिएर आऊ। भ्रष्टाचार र व्यभिचारले देश दुखेका बखत, भ्रष्टाचार र व्यभिचारले देश दुखेका बखत तिमी आउँदा सदाचार र सुरक्षा लिएर आऊ। तिमी आउँदा सदाचार र सुरक्षा लिएर आऊ। रोगीका लागि औषधि लिएर आऊ। समृद्धि तिमी सबैका लागि सधैँका लागि भनेर आऊ, सधैँका लागि भनेर आऊ। धन्यवाद।
धन्यवाद।
कवयित्री उमा अधिकारीज्यूलाई। प्रतियोगितामा धेरै रच्नु भएको छ र म फेरि प्रतियोगिताका लागि अघि मैले विरोध गरेको नाम क्षितिज बास्कोटालाई कविताको लागि अनुरोध गर्न चाहन्छु। क्षितिज बास्कोटा।
कुन यहाँ के अरे कुन स्कुलमा चाहिँ टिचर राखेको छ? चित्र सिकाउने सर राखेको छन्? कुनैमा छैन। साह्रो छ त्यस्तो विचार यो यस्तो यो पक्ष हो कि सिर्जना भन्ने पक्ष।
कविताको लागि अनुरोध गर्न चाहन्छु।
गाउँको सैली कैली जाँड छान्दै होलान्, तोखु गाउँको सैली कैली जाँड छान्दै होलान्, पिच्चमा र बान्दर देवा अझै भन्दै होलान्, तोखु गाउँको सैली कैली जाँड छान्दै होलान्। लिम्बू परे जाँडको कुरा त आइहाल्छ। तोखु गाउँको सैली कैली जाँड छान्दै होलान्, पिच्चमा र बान्दर देवा अझै मान्दै होलान्, सपनीमा युमा देख्दा यसो पनि सम्झे, सपनीमा युमा देख्दा यसो पनि सम्झे, जयजिते र खलबदे जाल हान्दै होलान्, पिच्चमा र बान्दर देवा अझै मान्दै होलान्। गाउँमै छाडी आए मेरा, गाउँमै छाडी आए मेरा प्रिय साथीहरू, डेराभरि धान नाच्न मेन्छा तान्दै होलान्, पिच्चमा र बान्दर देवा अझै मान्दै होलान्। आमा जति दुःखहरूको शिला भेलाएर, आमा जति दुःखहरूको शिला भेलाएर सन्ततिको लागि भन्दै बिटा बाँध्दै होलान्, तोखु गाउँको काइली साइली जाँड छान्दै होलान्, पिच्चमा र बान्दर देवा अझै मान्दै होलान्। सेवारो नगेन, धन्यवाद।
धन्यवाद। लागि अनुरोध त गरिरहेको छैन, तर एउटा गजलका लागि यतिखेर लीला अनमोललाई अनुरोध गरिरहेको छु।
ज्यू, प्रमुख अतिथि आदरणीय शिवशङ्कर थापाज्यू, विभिन्न विधाका निर्णायकज्यूहरू, त्यसै गरी यस विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, सामाजिक क्षेत्रमा काम गर्नुहुने सामाजिक अभियन्ताहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट सर्वप्रथम त नमस्कार छ। गजलहरू सुन्यौँ, प्रतियोगितात्मक गजलहरू, सबैका गजल राम्रा थिए। अहिले व्यवसायले गजलका बारेमा केही अभिव्यक्तिहरू दिनुहुनेछ र म सर्वप्रथम त प्रथम, द्वितीय र तृतीय हुने केही क्षणपछि हामी त्यो निर्णयलाई यहाँहरूमा सार्वजनिक गर्नेछौँ र सफलता प्राप्त गर्नुहुने गजलकारहरूलाई धेरै धेरै बधाई शुभकामना भन्न चाहन्छु। जो आज प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनु भएन, सहभागिता जनाउनु भएको छ, तपाईँलाई पनि भोलिका दिनमा यही असफलताले सफलताको बाटोमा डोर्याउनेछ भन्ने कुरामा विश्वस्त गराउन चाहन्छु। गजलको माहौल छ, गजल प्रतियोगिताकै निर्णायक भएको कारणले पनि गजल भन्न मन परेको छ, तर पनि प्रेमको गजल भन्छु म तपाईँमाझ। व्यवसायिक अगाडि गजल भन्न पनि लाज लाज लाग्छ। म एउटा प्रेमको ऐन जारी गर्दैछु, म एउटा प्रेमको ऐन जारी गर्दैछु, तिमीलाई साथ दिने तयारी गर्दैछु। जिम्मेवारी, जिम्मेवारी अप्ठ्यारा, जिम्मेवारी अप्ठ्यारा थाती राखी सबै, जिम्मेवारी अप्ठ्यारा थाती राखी सबै, म तिम्रै दिलको वारी पारी गर्दैछु, तिमीलाई साथ दिने तयारी गर्दैछु। दुनियाँलाई सरोकार के, दुनियाँलाई सरोकार के, दुनियाँलाई सरोकार के, जीवन त मेरो हो, दुनियाँलाई सरोकार के, जीवन त मेरो हो, र एकान्तमा तिमीसँग भलाकुसारी गर्दैछु, म तिम्रै दिलको वारी पारी गर्दैछु। अन्तिम शेर। दिगदारी त कति कति, दिगदारी त कति कति थियो मुटुभित्र, दिगदारी त कति कति थियो मुटुभित्र, मुटुभित्र दिगदारी त थियो कति कति, प्रेमको अमृत पिलायो आभारी गर्दैछु, म एउटा प्रेमको ऐन जारी गर्दैछु, तिमीलाई साथ दिने तयारी गर्दैछु। मेरो गजल यति नै। र आज रोजिन स्मृति प्रतिष्ठानले मलाई यसरी गजल प्रतियोगिताको निर्णायकको भूमिका जुन जिम्मेवारी दिनुभएको छ, म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र रोजिन स्मृति प्रतिष्ठान यतिखेर म यो स्टेजमा उठेर यसरी बोल्दै गर्दाखेरि हामीले भौतिक शरीरलाई गुमाएको प्रिय भाइ रोजिनलाई स्मरण गर्न चाहन्छु र उनका नामबाट हामीले जुन किसिमको यो साहित्यिक माहौल प्रदान गरिरहेका छौँ र यो साहित्यिक माहौल जुन किसिमले हामी सञ्चालन गरिरहेका छौँ, रोजिनलाई सम्झिने यो उत्कृष्ट माहौल हो भन्न मन लाग्छ मलाई। र उनका नामबाट जुन किसिमका पुरस्कारहरू स्थापना भएका छन् ती पुरस्कारहरूले पनि रोजिनलाई जीवन्त बनाइरहनेछ भन्ने कुरामा म विश्वस्त छु र भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै यहाँहरूमा सबैसँग बसेर अन्तिमसम्म बसेर सृजनाहरू सुन्ने मन हुँदाहुँदै पनि आज धेरै कार्यक्रमहरू छन्, यो व्यस्तताका बावजुद पनि उपस्थित भएकी छु म, ती कार्यक्रमहरूमा पुग्न छ। त्यसैले तपाईँहरूबाट आफ्नो सृजना पस्कँदै बिदा चाहन्छु। धन्यवाद, नमस्ते।
तयारी राम्रै रहेछ लीलाजीको, त्यो भाग्यमानी को होला। जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ, जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ, भेट्दिन म भन्दा भन्दै पनि भेटौँ लाग्छ। मनले मन पराएको उही मान्छेसँग, मनले मन पराएको उही मान्छेसँग भन्ने कुरा केही हुन्न र नि भेटौँ लाग्छ। जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ। त्यति कहाँ भेट्या छु र, त्यति कहाँ भेट्या छु र जति सम्झेको छु, त्यति कहाँ भेट्या छु र जति सम्झेको छु, कति सधैँ सम्झिरहनु भनी भेटौँ लाग्छ। जब कुनै जोडी देख्छु अनि भेटौँ लाग्छ। यतिखेर म निर्णायक मध्येका एक आदरणीय दाजु, गजलका हस्ती भन्छु म, अभागी थेगुवालाई निम्त्याउँछु। जोरदार तालीसहित अभागी थेगुवा।
कि भनेर कारणवश त्यहाँ भेट्न असफल भएँ। त्यसैले म गजलको निर्णायक बसेर अनि गजलको चाहिँ निकै व्याख्यान गर्दा गर्दै पनि म मेरो गोजीमा भएको एउटा कविता यहाँ सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ सुदूर सम्झनाकी तराईमा। भित्ता र ठुटाहरूमा खरीले, भित्ता र ठुटाहरूमा खरीले साङ्केतिक अक्षरमा तिम्रो नाम जोड मेरो नाम उटपट्याङहरूले लेखेको भेट्दा साथीहरूसँग झर्किए झैँ गरी रिसाएको अभिनय गर्थे। साथीहरूसँग झर्किए झैँ गरी रिसाएको अभिनय गर्थे, तर तरेमे अन्जान आनन्दसँगै आफ्नै मनले पो लेखेको पाउँथे। तीरले ममाथि दुर्घटना गराएर तिमी लजाउँदै तर्किन्थ्यौ। म घाइते मन लिएर कल्पनामा धान नाच्दै भिडैमा पो टोलाउन पुग्थे। खै नजानिदो खै केले तान्दै थियो। पोस्टकार्डको खामभित्र हृदय पनि बन्द गरेर शुभकामना सँगै पठाएको थिएँ, जसको प्रत्युत्तर मिल्दा खुसीले यही तन हो, जसको प्रत्युत्तर मिल्दा खुसीले यही तन हो। तरेमी धेरैपल्ट नाचेको थिएँ। बुढा सुब्बाको ठुटे बाँसमा हाम्रो नाम कुदेको, अझै साक्षी बग्न सक्छ होला। अनि हृदयमा खोपेको देखाउन मिल्ने भए तिम्रो नाम देखाइदिन्थे होला। हामी हली मेलामा खाएको कसम, आफैलाई भाकेर बाँधेको बाचा, त्यो नपुगेको सम्झेर मन किन अमिलो पार्नु, मन किन अमिलो पार्नु र सायद तरेमे यी सबै सबै मेरो अन्त्यसँगै मेटिन्छ होला। आज तरेमा र म दुई किनारा त ठिकै हो, आकाश धरती भएका छौँ। हाम्रो प्रेम पनि त इन्द्रधनुषी सम्झनाले जोड्ने धमिलो क्षितिज भएको छ। आखिर किन, आखिर किन बल्ल बुझ्दैछु, मेरो हृदयमा त मात्र तिम्रो नाम खोपेको रहेछु, मेरो हृदयमा मात्र तिम्रो नाम खोपेको रहेछु। तिम्रै नाम जप्दा जप्दै आफ्नै नाम पो एकै ठाउँ सँगै जोडेर तरेमे भुसुक्कै मैले लेख्न बिर्सिएको रहेछु, भुसुक्कै मैले लेख्न बिर्सिएको रहेछु। धन्यवाद।
लागि शक्तिशाली कवि अभागी थेगुवालाई धेरै धेरै धन्यवाद। उहाँहरू हतारिराख्नु भएको छ। म एकैछिनका लागि म विमला चिमरियालाई अनुरोध गर्न चाहन्छु। जोरदार तालीसहित विमला चिमरिया, निर्मल विकल उर्लाबारी गजल मञ्चका अध्यक्ष हुनुहुन्छ। म उहाँलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नमस्कार अनि तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। रोजिन प्रतिष्ठानले जुन यो गाउँमा यो कार्यक्रम गरेको छ, गजब लागेर म धुलाबारीदेखि यो कार्यक्रमको लागि आएकी छु र सुनाउँछु एउटा कविता। कविताको नाम चाहिँ साइकल। जीवनको रङसँगै फेरिएको छ साइकलको रङ, रातो राम्रो गुलियो मिठो लाग्थ्यो पहिले पहिले, अहिले धेरै कुराहरू गुलाबी भएका छन्। ओठ यौवन मनपर्दो साइकल गुलाबी, गएको छैन चञ्चलता चाहिँ अहिले पनि। पहिले दैलोमा टेकेर भित्र र बाहिर ठेल्दै र तान्दै खेलिरहन्थे, खेल्दैछु अहिले पनि पाइडलहरूसँग उकाली र ओह्रालीहरूमा टिङरिङ टिङरिङ बजाउँदै घन्टी कैयौँ किलोमिटर गरिसके यात्रा। यात्रा त अहिले नै जारी छ, यात्रा त अहिले नै जारी छ। कहिले गन्तव्य हुन्छ र पुर्याउँछ, कहिले घुमाइरहन्छ सडकहरूमा, जसरी निर्दाहरूलाई, निरीहहरूलाई, अबलाहरूलाई घुमाउँछन् बाठाहरूले, शक्तिशालीहरूले। तपाईँ भन्नुहोस् न साइकल म र मेरो देशमा के फरक छ? तपाईँ भन्नुहोस् न साइकल म र मेरो देशमा के फरक छ? साइकलले मलाई घुमाएको हो कि मैले साइकल? मलाई जिस्काइरहन्छ यो प्रश्न अनुत्तरित बनेर, उमाथि चढेर उसकै कान बटारेर उफारेर थेचारेर राज गरिरहन्छु। ऊ भन्दैन मलाई दुख्यो भनेर, हेक्का रहँदैन मेरै सपनाको पनि। म कसरी भन्न सक्छु, म कसरी भन्न सक्छु र साइकलको सपना होला। रिसाउँछु, मुरमुरिन्छु कहिले काहीँ पङ्चर हुँदा, रिसाउँछु मुरमुरिन्छु कहिले काहीँ पङ्चर हुँदा। ऊ चाहिँ हाँसिरहन्छ मलाई हेरेर, ऊ चाहिँ हाँसिरहन्छ मलाई हेरेर, चुडिएर चेन लडाउँछ, खुस्किएर नटबल्टु खङ्ग्र्याङ खङ्ग्र्याङ गरेर लाजमर्दो बनाउँछ हिँड्नलाई। साइकल बिग्रे त भाँडा टुटाले लान्छ, साइकल बिग्रे त भाँडा टुटाले लान्छ, हामी बिग्रे कसले लान्छ? धन्यवाद।
लानेहरू धेरै निक्लिन्छन् अनि बाँकी अहिले नै गरेँ मैले। सँगसँगै निर्मल विकल ज्यूलाई अनुरोध गरिसकेको छु। यसपछि अनिल आचार्य।
ज्यूलाई धन्यवाद। प्रमुख अतिथिज्यू अनि निर्णायक मण्डलीमा रहनुभएका सम्पूर्ण महानुभावहरू र सहभागी सम्पूर्ण स्रष्टा मित्रहरूमा पनि मेरो नमस्कार। यहाँहरू समक्ष मैले गजल चाहिँ प्रस्तुत गर्न नसके भने अनि आजको कार्यक्रमको प्रमुख अतिथि गीतकार पर्नु भएको छ, यो कुरा मैले जानकारी पाएको छु, शिवशङ्कर थापा सर। म पनि कहिलेकाहीँ यसो गीतहरू कोर्ने गर्छु, रहर लाग्छ। तसर्थ यहाँहरू समक्ष एउटा मेरो गीतकै शब्दहरू वाचन गर्न चाहन्छु। यही सहरमा बस्छौ अरे बिर्सी प्रेम हाम्रो, यही सहरमा बस्छौ अरे बिर्सी प्रेम हाम्रो, कुन चोकको कुन गल्लीमा महल छ तिम्रो, यही सहरमा बस्छौ अरे बिर्सी प्रेम हाम्रो। गगनचुम्बी महल छन् सायद आकाश झोला, गगनचुम्बी महल छन् सायद आकाश झोला, यिनै महल मध्ये तिम्रो कुनै एउटा होला, चिन्दिन होला भेटे पनि सुन्दर रूप तिम्रो, कुन चोकको कुन गल्लीमा महल छ तिम्रो, यही सहरमा बस्छौ अरे बिर्सी प्रेम हाम्रो। सयौं कार गुड्दैछन् आफ्नै रफ्तारमा, सयौं कार गुड्दैछन् आफ्नै रफ्तारमा, यिनै कार मध्ये कुनैमा हौली सफरमा, बोल्दिन होला भेटे पनि शिर झुकाई तिम्रो, कुन चोकको कुन गल्लीमा महल छ तिम्रो, यही सहरमा बस्छौ अरे बिर्सी प्रेम हाम्रो। धन्यवाद।
मिठो सिर्जनाका लागि निर्मल विकल ज्यूलाई धेरै धेरै धन्यवाद। सधैँ सधैँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने शक्तिशाली कवयित्री लीला अनमोल, आदरणीय दाजु अभागी ठेकुवा, संस्थाले त्यत्रो केही दिन सकिरहेको छैन, त्यो मायाको चिनो आजका प्रमुख अतिथि शिवशङ्कर थापाको बाहुलीबाट तयारी राम्रै छ जस्तो छ, फेरि मैले केही भनिनँ। तयारी अवस्थामा नारायण शिवाकोटी।
सम्बोधनलाई ऐजन ऐजन गरेँ मैले। म सिधा कविता वाचन गर्नतिर लाग्छु। कविताको टाउको छ यलम्बरको आगमन। तमोर नागेर गढतिरै गढतिर हाम फाल्दै म यलम्बर आइपुगे आइपुगे आइपुगे। तमोर नागेर गढतिरै गढतिर हाम फाल्दै म यलम्बर आइपुगे आइपुगे आइपुगे। निधारमा टलक्क छ मेरो आस्था, छातीमा दम्बिलो छ मेरो विश्वास। म स्वतन्त्र छु, म मुक्त छु। हेर मेरा यी दुई आँखाहरू यी जो खोजिरहेछन् सिस्नुको बोटमाथि राखेको अर्को इतिहास। आइपुगे आइपुगे आइपुगे। मेरो पुस्तालाई कति सजिलै छक्कायो अघि, मेरो विरासत कति सजिलै भत्कायो अघि, तर म मान्न तयार छैन। भोग गर्यो, यस गर्यो, चयन गर्यो, गर्न जति सबै गर्यो। बलात्कृत स्वाभिमान के लिउँ म? आश्वासनका खेती के का लागि बन्द गर भो चाहिँदैन। तमसिङ राखेर तितेपातीले छर्किन्छु मेरो राज्य, उद्घोष गर्छु नयाँ संरचनाको। कोही नआउन् मेरो बाटोमा, रगत उम्लिएको छ, रौँ रौँले हिस्सा खोजेको छ। त्यो ठुलो आवाज निकाल्ने जो छ, हत्या गर्न पनि सक्छु म यति बेला। यतिखेर म विचारको मोर्चामा छु, रत्तिभर डराउँदिन डराउँदिन मैदानमा, लडाइँको मैदानमा उत्रन अदम्य साहस साँचेर बोकी ल्याएको छु। कदम कदम मिलाउँदै ढोल झ्याम्टाको तालमा ढ्याङ ढ्याङ झ्याम झ्याम ढ्याङ्कु ढ्याङ्कु झ्याम झ्याम। म निष्फिक्री हिँडिरहेछु आफ्नो अडान लिएर, धनुकाँडका साथ बुढा सुब्बामा आहुति दिँदै अल्लो घारीको जङ्गलै जङ्गल सालघारीको चौतारीमा जिउनुको लास देख्छु। चेतनाको उपल्लो क्षितिजमा घाम झुल्कँदा नझुल्कँदै झम्पाट जलनहरू, अलपत्र जागरहरू, जल्नु गल्नुमा चोबेलेका चामलहरू चौलानीको आसमा घोडे जात्रा मनाइरहेछन्। यति बेला उमाल्छु तातो रगत, अझ उमाल्छु र पोखिदिन्छु ओलेसी तालमा। मैले पाइला चाल्नु अघि शिरमा राखेको छु थापेको छु पुर्खाको विश्वास हो, राखेको छु शिरमा, साया चोकमा गरेर राखेको छु। फुटाउँछु त्यो भाँडो, चोइटा चोइटा पार्छु, निरुद्देश्य सोच विनिर्माण गर्छु म। सानो सोचाइबाट निस्किएर हिँड्ने बाटो भरिका करे वीरहरू, साँगुरो युगका निसन्तान कदमहरू छिचल्दै फाँड्दै फाँड्दै छिचल्दै नयाँ बस्तीमा बुकीहरू फुलाउनु छ। नयाँ युगको मै अलम्बर आइपुगे आइपुगे आइपुगे। धन्यवाद।
जोरदार तालीसहित पानस प्रज्वल अधिकारी
थिए रह त मेरा पनि थिए उनलाई ओए मेरी काली भनी बोलाउने, रह त मेरा पनि थिए उनलाई ओए मेरी काली भनी बोलाउने, रह त मेरा पनि थिए उनको छेउमा बसेर उनको कालो केश खेलाउने। तर उनी हिमाली कौसीमा फुल्ने हिउँभन्दा अलिकति काली, तर उनी हिमाली कौसीमा फुल्ने हिउँभन्दा अलिकति काली, अनि म औँसीमा फुल्ने जुनभन्दा अलिकति गोरो। रह त मेरा पनि थिए, रह त मेरा पनि थिए उनलाई बेहुली बनाएर पञ्चे बाजा बजाउने, रह त मेरा पनि थिए उनलाई बेहुली बनाएर पञ्चे बाजा बजाउने, रह त मेरा पनि थिए उनको र मेरो फोटाले फेसबुकको भित्ता सजाउने। तर उनको अनुहार बेमौसममा फुल्ने फुल कति सुन्दर हुन्छ है। तर उनको अनुहार बेमौसममा फुल्ने फुल अनि मेरो अनुहार ब्रह्माजीको प्रयोगशालामा भएको एउटा ठुलो फुल। Thank you.
निम्त्याउँछु एउटा सिर्जनाको लागि सम्बोधन नगरिदिनु हुन म अनुरोध गर्न चाहन्छु र सम्पूर्ण अतिथिगणहरूलाई एकैछिन धैर्य धारण गरेर रहिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसपछि म एससी परीक्षा 2074 मा सर्वोत्कृष्ट छात्र छात्रालाई अग्रभागमा निम्त्याउनेछु, तपाईँ सामु चिनाउनेछु।
नचल्ने अल्छीहरूका लागि घर बाहिर निस्कँदा पनि समुद्र पारी गए जस्तो लाग्न सक्छ। सूर्यको किरण बिहानीमा झुल्किँदा झुल्कँदै तिमीले देख्दा मरुभूमिमा पड्केको बम बारुद धुवाँ जस्तो लाग्न सक्छ। रुख नचल्नेहरूका लागि उकालो चढ्दा सगरमाथा चढेको अनुभव जस्तो हुन लाग्न सक्छ। खोलामा पानी नदेख्नेहरूका लागि खोला बहकिएर आउँदा त्यसले उसको रूप परिवर्तन गरे जस्तो लाग्छ।
भर लाग्यो भने दिनु सम्झनामा भर लाग्यो भने, बाडुलीको केले तिर्नु कर लाग्यो भने, नसम्झिनु सम्झनामा भर लाग्यो भने, पानी पानी रहँदैन आगो बढेपछि, पानी पानी रहँदैन आगो बढेपछि, निप्दैन यो डढेलोमा खर लाग्यो भने, बाडुलीको केले तिर्नु कर लाग्यो भने। कर बढेको छ। रोजिन स्मृति प्रतिष्ठानले सञ्चालन गरिरहेको यो अत्यन्तै भव्य सभ्य कार्यक्रमका सभापतिज्यू र नेपाली साङ्गीतिक क्षेत्रको एउटा सिङ्गो परेबाट देखिने, परेबाट छोइने एउटा तारा आदरणीय दाजु प्रमुख अतिथि हुनुभएर आउनुभएको छ। मलाई उहाँलाई देख्दा लाग्छ हामी कहिलेसम्म यसरी दौडिन्छौँ होला, तर उहाँलाई देखेपछि लाग्छ हामीले दौडिरहन आवश्यक रहेछ भन्ने लाग्छ। म यहाँलाई सम्मान व्यक्त गर्न चाहन्छु। रोजिन स्मृति प्रतिष्ठानसँग आबद्ध रहनुभएका सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरूप्रति म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। म पहिलो पटक पहिलो साल यो प्रतिष्ठानमा आएको थिएँ र बेसरी रोएर गएको थिएँ। घाउ हालै थियो र हामी दुखेर गएका थियौँ। दोस्रो वर्ष पनि आएको थिएँ, पुरस्कार थापेर बेसरी दुखेर गएको थिएँ र यो वर्ष पनि आएको छु र यसपटक थाहा पाएको छु रोजिन गएको होइन रहेछ, रोजिन त मेरो बाटो पो रहेछ। म रोजिनलाई पछ्याउँदै पछ्याउँदै म र म जस्ता सयौँ मानिसहरू यो बाटो झर्दा रहेछन्। यसकारण रोजिन त एउटा सकारात्मक सोच रहेछ जसले हामी जस्ता मानिसहरूलाई र हामीभन्दा बेहतर योग्य मानिसहरूलाई समाज परिवर्तनका निम्ति ल्याएर यो आँगनमा, यो विद्यालयमा सकारात्मक सोचको बीजारोपण गर्ने श्रृङ्खला सञ्चालन गरिरहन्छ। म परिवारसँग सम्बद्ध रहनुभएका सबै महानुभावहरूप्रति नतमस्तक भएर धन्यवाद भन्न चाहन्छु र यो बाटोमा, यो गोरेटोमा र यो उज्यालोमा रोजिनलाई समातेर सधैँ सधैँ आइरहन पाइयोस्, यो कामना पनि व्यक्त गर्न चाहन्छु।
मेरा अत्यन्तै प्रिय दुईजना साथीहरू यहाँबाट गइसक्नु भएको छ। मलाई सधैँ पिर लाग्छ, सबैको प्रिय हुने काम मात्रै गर्न पाइयोस् भन्ने मलाई लाग्छ, तर म सधैँ सधैँ सबैको अप्रिय हुने काममा मात्रै परिरहन्छु। लीला बहिनीले दाजु म त तपाईँभन्दा कान्छी हो, कहाँ तपाईँ हुँदा हुँदै मैले भन्ने हो भने मैले मान्नै पर्यो। अभागी दाजुले म तिम्रो दाजु हुँ, मैले अराएपछि तिमीले नगर्दा हुन्छ, भुरुक्क गर भने मैले मान्नै पर्यो। अब यो दोधारमा तपाईँहरूलाई म गजलको निर्णय पनि सुनाउन लागिरहेको छु। मैले भनेको थिएँ आमाले हरेक दिन बजारमा 1 किलो प्याज किन्दा पनि छानेरै ल्याउनुहुन्छ, भाउजूले झन् टमाटर कति मजाले छानेरै ल्याउनुहुन्छ बजारबाट, तर पनि त्यो 1 किलो टमाटर भरे झोलाबाट फुत्त निकालेर जस्ताको तस्तै काट्नु नि तुलसीमा, तर त्यतिखेर फेरि दुईटा निकालेर पनि छान्नुहुन्छ। वास्तवमा आज वाचन गरिएका गजलहरू आमाले भाउजूले बजारबाट छानेरै ल्याएका आलु जस्ता टमाटर जस्ता हुन्, तर त्यसमध्ये पनि यतिखेर मैले आमाले फेरि झोलाबाट निकालेर छाने जस्तो, अझ सानो बच्चाले त होइन मट्याङ्ग्रा खोलामा गयो भने कति घुरिला घुरिला छानेर लिएर आउँछ, अनि चरा हान्ने बेलामा फेरि गोजीबाट एउटै मात्रै निकाल्नु नि, त्यतिखेर 5वटा निकाल्छ र फेरि छान्छ, कुनले हानौँ भन्छ। यस्तो मोडमा छु म। यसकारण मलाई यहाँहरूले सम्झनुहुनेछ र यो गजलको यात्रामा निरन्तर लागिरहनुहुनेछ भन्ने म यहाँहरूलाई कामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा गजल प्राविधिक विधा हो, यो तर्फ यहाँहरू सबै सचेत हुनुहुन्छ, मलाई आशा पनि छ। गजल प्राविधिक विधा भएको हुनाले प्रविधिभित्र रहेर गजल सिर्जना गर्नु अत्यन्तै आवश्यकीय छ। सबैभन्दा धेरै चाहिँ म प्यारी बहिनी सुषमा कार्की, जसले गजल सुनाउनु भयो यहाँ आएर, उहाँले गजलकै बहरमा, गजलकै सुरमा, गजलकै ताल र लयमा एउटा लामो गजल होइन कविता सुनाएर जानुभएको छ। उहाँलाई, उहाँको निकट हुने मानिसलाई कविता र गजलको बिचको अन्तर मात्रै सम्झाइदिनु हुने भने उहाँले अवश्य पनि राम्रो गजल लेख्न सक्नुहुनेछ। म सुषमा बहिनीलाई गजलको लागि आवश्यक केही चिजहरू नजिकका दाजुहरूसँग दिदीहरूसँग सोधेर तपाईँ लेख्न सक्नुहुन्छ, मलाई त्यो कन्फर्म थाहा छ, तर तपाईँलाई प्रविधि मात्रै अलिकति जानकार नभएको कुरा म बहिनीलाई सूचित गर्न चाहन्छु। र अरू सबै साथीहरू त अब पूर्वमा चलेकै साथीहरू हुनुहुन्छ। गजलको बारेमा बोलियो भने गजल लेख्न सकिँदैन, गजल लेख्न थालियो भने गजलको बारेमा बोल्न सकिँदैन। यो दुईटा एकै ठाउँ बस्ने चिज होइन रहेछ। तर नेपालमा गजल सबैभन्दा लामो समय चाहिँ लयको विवादमा अल्झिएर गयो। यो लयले समसामयिकता ल्याएन, यसले वर्तमानको चिज ल्याएन, अब गजललाई नयाँ मोड दिनुपर्छ भनेर लामो समयसम्म बहस भयो। र वर्तमान समयमा गजल अब एउटा यस्तो विचार प्रधान गजलका सिलसिलामा आयो। र यतिखेर गजलमा अर्को महत्त्वपूर्ण समस्या के सिर्जना भएको छ भने गजलमा अहिले अत्यन्तै धेरै विचारका कुराहरू लेखिन थालिए, तर गजलमा लय चाहिँ छैन। तर गजलमा विचार सँगसँगै लय हुनु चाहिँ अत्यन्तै आवश्यक छ। म भर्खरै यो वाचन गर्नुभएका मेरा प्रिय सहयात्री निर्मल विकलजीले एउटा गीत सुनाएर जानुभएको छ, उहाँ गजलकार पनि हो। हामीलाई के कुरा चाहिँ थाहा छ भने गजल पनि साङ्गीतिक विधा हो र गीत पनि साङ्गीतिक विधा हो। निर्मलजीले एउटा स्वतन्त्र लय भएको यति मिठो गीत वाचन गरेर जानुभयो, त्यसमा लय छ। अहिलेको अहिले त्यसमा एउटा सुर लाउन सकिन्छ, ताल लाउन सकिन्छ भने हामीले गजल लेख्दाखेरि पनि कुनै न कुनै सुर, कुनै न कुनै लय र कुनै न कुनै ताल पक्रिने खालको लयमा चाहिँ लेख्नुपर्छ। चाहे समसामयिक आओस्, चाहे विचारप्रद आओस्, विचारै मात्रै लेख्ने भनेर नारै मात्रै लेख्यो भने चाहिँ त्यो चाहिँ गजल हुन सक्दैन। गजलमा कङ्क्रिट कुराहरू भन्दा पनि हामीले हिन्दी गजलहरू, उर्दू गजलहरू सुन्यौँ भने यति भयङ्कर कुराहरू भनेको हुन्छ, तर यति सामान्य तरिकाबाट भनेको हुन्छ, त्यो चाहिँ
काव्यिक चेतना हो। त्यस कारणले अहिले वर्तमान समयमा धेरै कवि गजलकारहरूका गजलहरू एकदम भयानक सुन्दर र खतरा लाग्छ मलाई, तर लय कम हुँदै गरेको हुनाले लयलाई पनि सम्झेर गजलहरू सिर्जना गर्नुभयो भने बेस हुनेछ। यति भने मैले अब अरू कुरा गरौँ। सबै उस्तै एकै सिक्काका दुई पाटो तपाईँहरू मध्ये म दुईजना सुषमा तिमरियालाई आज तपाईँले सुन्नुभयो, मैले पनि सुने। सुषमा तिमरियालाई वास्तवमा प्रथम बनाउनु पर्ने हो लयको हिसाबले, संरचनाको हिसाबले, भावनाको हिसाबले र चेतनाको हिसाबले अनि प्रस्तुतिको हिसाबले। तर सुषमाजी तपाईँको गजलका शेरमा काफिया दोहोरिएको छ र त्यो तपाईँले 5 शेरको गजल बनाइराख्न आवश्यक पनि छैन। 4 शेर मात्रै बनाउनु भयो भने पूर्ण काफियाको गजल हुनेछ। यो कुरा एकपटक विचार गर्नु होला। र अर्को कुरा मैले सुरुमै भन्न छुटाएको कुरा, सबैभन्दा दुःखद पक्ष चाहिँ के हो भने आज जो मानिस कम्पिटिसनमा जान्छ, मानौँ न एउटा खेतालो, एउटा हली, एउटा किसान बारीमा जान्छ, हलो नली गयो भने के होला, जुवा नली गयो भने के होला, मानौँ जोतारो नली गयो भने के होला। हामीले आज प्रस्तुत गर्नुभएका गजलकारहरूले कसैले पनि गजल टिप्पणी गरेर लेखेर ल्याउनु भएन, होइन? यसलाई तपाईँले लेखेर ल्याउनुपर्छ फेसबुकमा। त्यसो भए त यहाँ र निर्णायकज्यू, मैले चाहिँ मेरो फेसबुकमा हिजो मात्रै गजल पोस्ट गरेको छु, आज गजल वाचन गर्ने त्यही हो, भरे गएर हेरेर निर्णय गरिदिनुहोस् भन्दा भइगयो नि, होइन? मैले युट्युबमै वाचन गराएको छु, त्यहाँ हेर्नुभयो भने झन् बेस देखिन्छ भन्नुभयो भने भयो नि। र पहिलो कुरा चाहिँ हामी 4 शेर थोरै सुनाउने हो। पहिलो कुरा कण्ठ सकिन्छ कण्ठ सुनाउनुहोस्, दोस्रो कुरा टिपेर सुनाउनुहोस् र निर्णायकलाई त्यो कुरा दिनुभएको भए हामी तपाईँको सिर्जनाको नजिक पुग्न सक्नेछौँ। र यसमा म उल्लेख पनि गर्न चाहन्छु, दुईजना एकदम राम्रो स्रष्टाको बारेमा चाहिँ मैले उल्लेख गर्नुपर्छ। म यहाँहरूलाई एकदम प्रेम सप्रेम भन्न चाहेको, प्यार आएको छ, सार आएको छ, कार आएको छ, कार आएको छ, जार आएको छ र फेरि सार आएको छ। यो सार केमा जोडिएर आएको छ एकपल्ट सुषमाजीले विचार गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र यो एउटा सार आएको गजललाई हटाइदिनु भयो भने पनि तपाईँको पूर्ण गजलको 4 शेरवाला गजल रहन्छ, यसलाई यथावत राख्नुहुनेछ। र मेरा प्रिय साथी दिल्लीराम परदेशीले एउटा लयमा गजल वाचन गर्नुभएको छ, साह्रै नै राम्रो गजल पनि हो। उहाँले भावप्रद हिसाबले लय पनि वाचन गर्नुभएको छ। सुषमाजीको गजलमा चाहिँ एउटै काफिया एक ठाउँ जोडिएको छ, तर मलाई लाग्छ दिल्लीराम परदेशीज्यूको गजलमा दुईटा काफिया दुई ठाउँ जोडिएको छ एउटै गजलमा। उहाँले अत्याचार प्रयोग गर्नुभएको छ, अत्याचारमा चार प्रयोग हुन आएको छ अन्त्यमा, अनि बलात्कार प्रयोग गर्नुभएको छ, बलात्कारको अन्त्यमा कार आएको छ, त्यस पछाडि फेरि सरकार आएको छ, सरकारको कार र बलात्कारको कार एउटै हुन गएको छ। यस कारणले यो काफिया दोहोरिएको देखिन्छ। त्यस पछाडि पनि अब बेघरबार आएको छ, बेघरबारको बार हो यो, त्यस पछाडि वारपार आएको छ, पार आएको छ, र त्यस पछाडि फेरि समाचार आएको छ। यो चार फेरि केसँग जोडिन आउँछ भन्दाखेरि अत्याचारसँगको चारसँग जोडिन आएको छ। प्राविधिक विधै भएको हुनाले र काफियाको अत्यन्तै काफिया नै गजलमा प्रयुक्त हुने भएको हुनाले अत्यन्तै सुन्दर, शालीन र लयात्मक भएका कारणले पनि केही गजलहरूलाई छनौट गर्न सकिएको छैन। तर तपाईँहरू बेस गजलकार हुनुहुन्छ भोलिका दिनहरूमा। म यहाँहरूलाई धेरै धेरै धन्यवाद र साधुवाद भन्न चाहन्छु। र म आजको सिलसिलामा तपाईँलाई प्रथम, दोस्रो, तृतीय गजलकारहरूको नाम एकचोटि वाचन गर्न चाहन्छु। आजको गजल वाचित गजलहरूमा सबै गजलकारहरूलाई मैले नदुखाइकन भन्नुपर्ने र तर नभनेका कुरा छन् भने ती नभनेका कुरा तपाईँको मलमपट्टि लगाउने कुरा मैले भन्नुपर्ने थियो भन्ने सम्झिदिनु हुनेछ। म प्रचुर अभावजी, उहाँ एकदम सशक्त गजलकार पनि हो, एकदम उहाँ चाहिँ नि गजलको माहौलमा सधैँ भेटिरहने नाम पनि हो। आजको गजल वाचनमा उहाँ तेस्रो स्थानमा हुनुहुन्छ, उहाँलाई सम्मान गरौँ। र सुषमा तिमरिया उहाँले 5 शेरको गजल सुनाएर 1 शेर काट्दाखेरि पनि तपाईँको गजल पूर्ण गजल हुने, 3 शेरभन्दा माथिकै गजल हुने भएको हुनाले तपाईँलाई हामीले पनि तेस्रो पुरस्कार छनौट गरेको छौँ। भोलिका दिनमा आगामी दिनहरूमा तपाईँले यसबाट अगाडि जानुपर्छ भन्ने म लाग्दछु। यति कमेन्टसहित तपाईँहरू दुईजना तेस्रो हुनुभएको छ। त्यस पछाडि हुनुहुन्छ हामीसँग दोस्रो पुरस्कारको विजेता हुनुहुन्छ विवेक निशानी। विवेक निशानीले गजल सुनाउनु भएको छ। केही कुराहरू छन् उहाँलाई पनि भन्नुपर्ने, तर पनि तपाईँका आगामी दिनहरूमा तपाईँ अझ राम्रो गजलकार बन्नुहुनेछ भन्ने म चाहन्छु। र आजको गजलमा प्रथम हामीले छानेको छौँ गजलकार दधिराम ढकाल। यहाँको प्रस्तुति पनि राम्रो छ, शैली पनि राम्रो छ, भाव पनि राम्रो छ र आगामी दिनमा पनि तपाईँका गजलहरू अझै राम्रा बनेर जाउन् भन्ने कुरा म यहाँ भन्न चाहन्छु। र मेरा समकालीन साथीहरू हुनुहुन्छ, हाम्रो यस आयोजनका हाम्रा अध्यक्षज्यू सेलिङजी, हामी सधैँ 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 बाजेर सधैँ सधैँ छाती मिलाउन मन पराउँछौँ। यसै गरी विराट किराँती हुनुहुन्छ, पर बसिरहनु भएको छ, एउटा सहयोद्धा हो। मौलश्री हुनुहुन्छ, बाटोभरि कान्छा। त्यसै गरी परबाट इक्साङ आज मुन्दुमी गजल, उहाँले मुन्दुमी गजल तपाईँले एउटा कुरा चाहिँ तपाईँलाई कमेन्ट छ मेरो, के भने अभागी दाइले मात्रै बुझ्नुहुन्छ भन्नुभयो, यहाँ दिल दुखेर आएको छ होइन? हामी पनि बुझ्छौँ नि हौ लुङ्गा। साह्रै सुन्दर, साह्रै मिठो तपाईँले गजल सुनाउनु भएको छ। मलाई मुन्दुमी शेरहरू झन् साह्रै मनपर्छ। मधु आजितले माथिबाट लेखी पठाउँछ, कस्तो छ नि गाउँघरको चाड हाल सम्झिने, मकैको के कोदोको हौ जाँड सम्झिने, कति मिठो लाग्छ होइन? यतातिरबाट हाम्रो के अरे सुन्दर ग्रुपले मुन्दुमी लेखी पठाउँछ, कतिमा राम्रो शिरबन्दी मुस्कान नाक्चोती भाउजूको, जाँडैमा छान्दा बुलाकी नाच्छ मन दुख्छ बाउजूको। कसरी मन पर्दैन हौ हामीलाई, हो कि? र हामी बुझ्छौँ पनि है लुङ्गा। र सेवा त साह्रै राम्रो छ। र म यहाँहरूबाट धेरै कुरा भन्न चाहन्न। यो आयोजनले मलाई यसरी यसपटक पनि भूमिका खेल्ने सुनौलो अवसर प्रदान गरेको छ। म परिवारजनप्रति, आयोजनसँग सम्बन्ध राख्नुहुने सम्पूर्ण सम्पूर्ण महानुभावहरूप्रति म अत्यन्तै कृतज्ञ हुन चाहन्छु। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्। मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, पुजारीले पनि पट झारो टार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो। भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो। आविष्कारक पलमै संसार ध्वस्त पार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि म्याद सार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही नहार्ने कुरा गर्छन्। धन्यवाद, नमस्कार।
धन्यवाद। आजका विशिष्ट अतिथि विवश बलिभद्र कोइरालाज्यूलाई। म अब भने एससी परीक्षा 74मा शिवशताक्षीमै उत्कृष्ट हुने विद्यार्थीहरूलाई म अग्रभागमा निम्त्याउन चाहन्छु। यो पुरस्कार लगातार 2 वर्षसम्म जोफ्री अङ्ग्रेजी स्कुलले लगेको थियो, यो साल खोसिएको छ। यस वर्ष सगरमाथा इङ्ग्लिस स्कुल हलदार चोक स्थित शिवशताक्षी 6 का भाइ विवेक सिंह कार्की, म अग्रभागमा निम्त्याउँछु भाइलाई। विवेक सिंह कार्की यसअघि जोफ्री, न्यू जोफ्री, चेतना यो पुरस्कार जितिसकेको छ। प्रथम दोस्रो वर्ष प्रमिला तामाङ जोफ्रीबाट यो पुरस्कार जितिसकेकी छन् बहिनीले भने सबिन दाहाल चेतना मावि यसै विद्यालयबाट यो पुरस्कार जित्न सफल भइसक्नु भएको छ। अहिले भर्खरै मैले एउटा नाम उद्घोष गरेँ, विवेक सिंह कार्की 74 सालका लागि यो पुरस्कार जित्न सफल। त्यस्तै छात्रातर्फ पालिका 10 माइदार स्थित मेची इङ्ग्लिस स्कुलबाट 3.55 ए ग्रेडिङमा श्री निशा खनालले यो पुरस्कार जित्न सफल छिन्। म बहिनीलाई अग्रभागमा निम्त्याउँछु जोरदार तालीसहित। अध्ययन गरेको विद्यालयका सर्वोत्कृष्ट विद्यार्थीले यो प्रोत्साहन पुरस्कार एलकेजीबाट युकेजीमा जाने क्रममा 97.4% अङ्क ल्याएर यो पुरस्कार जित्न सफल भएका छन् भाइ चिराग रिमाल। म मञ्चको अग्रभागमा निम्त्याउँछु सानो भाइ चिराग रिमालज्यूलाई। आउने तर्खरमा छ विद्यार्थीहरू, धमाधम चित्र बुझाउँदै बाहिर निक्लिराख्नु भएको छ। त्यो निर्णय आउन
अलिक यता फर्काउ न नानी। ल
पुरस्कार राशिसहित रु 1515 सहित
ल, भेरी गुड।
रु 1515 सहित सानो भाइ चिराग रिमालले यो पुरस्कार ग्रहण गरिरहेका छन् र जोरदार तालीले भाइको शैक्षिक सफलताको शुभकामना सहित जोरदार तालीले सम्मान गरिदिनु हुन सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
अझै राम्रो पढ्नु। ले यहाँ हो, त्यहाँ बस्नु।
म मञ्चमा बसिदिन अनुरोध गर्न चाहन्छु यथास्थानमा। 55 ल्याउन सफल बहिनी निशा खनाललाई अग्रभागमा निम्त्याउँछु जोरदार तालीसहित। मेची इङ्ग्लिस स्कुलबाट एससी परीक्षा 2074 मा सहभागी भई यो पुरस्कार जित्न सफल 7505 रुपियाँ सहित यो सम्मान पत्र नगद राशि सहित यो ग्रहण गरिरहेकी छिन् बहिनीले र बहिनीलाई पनि शैक्षिक सफलताको शुभकामना। 74मै A+ 3.85 grading सहित यो पुरस्कार जित्न सफल सगरमाथा इङ्ग्लिस स्कुल हलदार चोकका छात्र भाइ विवेक सिंह कार्कीलाई म अग्रभागमा निम्त्याउँछु। जोरदार तालीसहित विवेक सिंह कार्कीले नगद राशि रु 7505 सहित यो पुरस्कार जित्न सफल भएका छन्। आगामी दिनमा पनि यस्तै यस्तै धनराशि सरलाई म मञ्चमा निम्त्याउन चाहन्छु। म आदरणीय दाजु संरक्षकज्यूलाई अनुरोध गर्न चाहन्छु। स्कुललाई हामीले प्रमाण पत्र प्रशंसा पत्रको व्यवस्था गरेका छौँ। यतिखेर ग्रहण गरिराख्नु भएको छ शिक्षक प्रतिनिधि। म यो प्रशंसा पत्र समाजसेवी शिक्षक पदम कुमार हुनुहुन्छ। यतिखेर म सम्पूर्ण निशानीज्यूलाई पनि म अग्रभागमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसरी नै प्रथम स्थान हासिल गर्न सफल गजल स्रष्टा दधिराम ढकालज्यू।
नगद राशि सहित रोजिन स्मृति प्रतिष्ठानका अग्रभागमा निम्त्याउन चाहन्छु र प्रमाणपत्र वितरणका लागि विशिष्ट अतिथि आदरणीय दाजु विवश बलिभद्र कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अभिटिका संस्थाका अध्यक्षज्यूले लगाइदिइराख्नु भएको छ र जोरदार तालीसहित सुषमा सिमरियाले यतिखेर प्रचुर अभाव नगद राशि रु 510 सहित उहाँको पनि 1415 सहित प्रमाणपत्र रहेको छ र यो धनराशि प्रमुख अतिथिज्यूबाट वितरण भइरहेको छ र म विवेक निशानीज्यूलाई अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र जोरदार तालीले सम्मान जनाइदिनु हुन र अभिटिका ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। गजल प्रतियोगिता राखेका थियौँ। गजल प्रतियोगितामा प्रथम पुरस्कार जित्न सफल दधिराम ढकालज्यूलाई म अग्रभागमा निम्त्याउन चाहन्छु। जोरदार तालीसहित दधिराम ढकाल नगद राशि रु 1851 सहित प्रमाणपत्र ग्रहण गरिराख्नु भएको छ र प्रमुख अतिथि, विशिष्ट अतिथि र कार्यक्रमको सभापतिज्यूलाई धन्यवाद दिँदै यथास्थानमा पदम सरलाई म अग्रभागमा निम्त्याउन चाहन्छु। रोजिन स्मृति प्रतिष्ठानबाट रु 505 सहयोगी हातहरू थपिने क्रममा एउटा हात थपिने प्रयास गरेका छौँ र यो राशि म अध्यक्षज्यूलाई हस्तान्तरणको लागि अनुरोध गर्न चाहन्छु। मौसम विक शिवशताक्षीकै एकजना वरिष्ठ गीतकार जो आज हामीले प्रमुख अतिथिका रूपमा पाएका छौँ, अस्वस्थताका बावजुद पनि रोजिन स्मृतिको यो कार्यक्रममा पालिदिनु हुने आदरणीय दाई शिवशङ्कर थापालाई आफ्ना मन्तव्यसहित कार्यक्रममा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ पाल्नुभएका आदरणीय महानुभावहरूमा मेरो हार्दिक नमस्कार। रेजिन स्मृति प्रतिष्ठानको यस कार्यक्रममा रेजिनले मलाई हात समाएर डोर्याउँदै यो ब्याङ डाँडासम्म ल्याइ पुर्याएको छ। त्यसर्थ रोजिनप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु, जो 9 वर्षकै उमेरमा, कलिलै उमेरमा यो संसार छोडेर जानुभएको छ। तथापि उहाँले यो संसार छोडेर गए पनि उहाँका परिवारजनले प्रतिष्ठान गठन गरेको छ। सशक्त कविहरूबाट कविता सुन्यौँ। जहिले पनि कविता, गजल, लेखन क्षेत्र जहिले पनि सशक्त हुन्छ। 2 घन्टा चाहिँ कुनै नेताको भाषण सुन्नुभन्दा 2 मिनट चाहिँ यस्ता स्रष्टाहरूको चाहिँ सृजना सुन्न सक्यौँ भने हाम्रो दिमाग नै परिष्कृत भएर जान्छ। त्यसकारण जहिले पनि स्रष्टाहरूसँग बिचमा रमाउने बानी पर्यो र त्यही भएर नै ब्याङ्क डाँडासम्म यहाँ आइपुगेको छु। र दिलीपजीले जुन आग्रह गर्नुभयो सहर्ष स्वीकार गर्दै म यहाँ आइपुगेँ। ज्यादै खुसी लागेको छ। गाउँको वातावरणमा यो कार्यक्रम भइरहेको छ। त्यसकारण जति पनि स्रष्टाहरू हुनुहुन्छ निरन्तर देख्दै जानुहोला। नयाँ भाइ बहिनीहरूले पनि प्रस्तुत राम्रो लेख्नु भएको छ, जसले विवश बलिभद्रजीले भनिसक्नु भएको छ र उहाँहरूमा पूर्ण क्षमता छ, तर के भने लेखनमा चाहिँ अलिकति अल्मलिएको बारे उहाँले धेरै चर्चा परिचर्चा गरिसक्नु भएको छ। त्यसकारण लेखन विधा ज्यादै सशक्त हो, जसले कलमले संसार चाहिँ हल्लाउन सक्छ। र अन्तिममा एउटा के भनौँ भने गोपाल योन्जन जो राम्रो सङ्गीतकार हुन्, राम्रो गीतकार हुन्, राम्रो गायक हुन् र जो बितेर गए उनको पनि अहिले प्रतिष्ठानहरू छैनन् र उहाँका चाहिँ फ्यानहरूले चाहिँ कहाँ कहाँ कार्यक्रमहरू गर्छन् र यस्तो चाहिँ प्रतिष्ठानहरू खोलेको छैनन्। उहाँको परिवारजनले चाहिँ पनि यस्तो प्रतिष्ठान चाहिँ सुरुवात गर्न सकेको छैन। र उहाँले लेख्नु भएको छ, खुकुरीले लेखिएको इतिहास रातो हुन्छ, खुकुरीले लेखिएको इतिहास रातो हुन्छ, कलमले लेखियो भने स्वर्गै खरानी हुन्छ भनेर लेख्नु भएको छ। र हेर्नुहोस्, खुकुरीले लेखियो भने त खालि लडाइँ झगडा र रक्तपात मात्रै हो, तर कलमले लेखियो भने चाहिँ स्वर्ग पनि खरानी हुन सक्छ अरे। यति सशक्त गीतकार हुनुहुन्थ्यो गोपाल योन्जन। आज उहाँकै प्रतिष्ठान छैन, उहाँकै सम्मान गर्ने चाहिँ स्थानहरू छैन। तर यसको बावजुद आज रेजिनको स्मृतिमा चाहिँ यो जुन प्रतिष्ठान गठन भएको छ, यसले चाहिँ धेरै कार्यहरू गरेको छ। उहाँका अभिभावकहरूले त सधैँ सर्वदा निरन्तर मनमा चाहिँ सम्झिरहने चाहिँ हो, सम्झिरहनुहुन्छ उहाँले, किनभने ज्यादै कलिलो उमेरमा, 9 वर्षकै उमेरमा उहाँ बित्नुभयो। यो स्कुल उहाँले पढ्नु हुँदो रहेछ। तर के भने यस्तो कार्यक्रमले चाहिँ उहाँको सम्झनामा, रोजिनको सम्झनामा हरेक वर्ष एउटा कार्यक्रम गर्दाखेरि धेरै दर्शकहरूले, धेरै स्रष्टाहरूले, जो पुरस्कृत स्रष्टाहरू हुनुहुन्छ उहाँले पनि उहाँलाई नाम निरन्तर सम्झिने सम्झना आइरहन्छ। जस्तो कि हामीले प्रमाणपत्रहरू बाँड्यौँ, यो रेजिन प्रतिष्ठान भनेर चाहिँ उहाँ चाहिँ टाँसिएपछि उहाँलाई चाहिँ निरन्तर हामी चाहिँ त्यो नाम हेरेर चाहिँ सम्झिने गर्छौँ। उहाँहरूले चाहिँ जो यस परिवारले ज्यादै राम्रो कामको सुरुवात गरेको छ, उहाँको यो निरन्तरता रहोस् र हार्दिक शुभकामना उहाँलाई व्यक्त गर्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्ने यहाँसँग अनुमति चाहन्छु। नमस्ते।
म।
अध्यक्ष महोदय, यसै कार्यक्रमका प्रमुख अतिथि अग्रज स्रष्टा आदरणीय गुरु शिवशङ्कर थापाज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथि गणज्यूहरू, शिक्षक महोदयहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यसै गरी विद्यालय स्तरीय चित्रकला प्रतियोगितामा सहभागी सम्पूर्ण प्रतियोगी विद्यार्थीज्यूहरू र उपस्थित महानुभावहरू, आजको यस गरिमामय कार्यक्रम सम्पूर्ण सहभागी प्रतियोगीहरूको उत्साहजनक र एउटा इच्छा शक्तिसहित प्रतियोगितामा सहभागी हुनुभएको मैले महसुस गरेँ। र यो प्रतियोगितामा एउटै मात्रै शीर्षक थिम नराखेर अलिक खुल्ला रूपमा प्रतियोगीहरूलाई पनि आफ्नो रङ र पेन्सिलले ड्रइङ पेपर अर्थात् क्यानभासमा आफ्नो अन्तरात्मामा उब्जिएको त्यो शीर्षक थिम अनुसार रेखात्मक शैलीद्वारा रङहरूको समायोजनबाट प्रस्फुटन गर्ने एउटा खुल्ला वातावरण मैले दिएको थिएँ। त्यो शीर्षक एउटै मात्रै नराखेर तिनवटा शीर्षकमा उहाँहरूलाई मैले स्वतन्त्र छोडिदिएको थिएँ। पहिलो शीर्षक थियो शान्ति क्षेत्र नेपाल, दोस्रो शीर्षक थियो वातावरण, अनि तेस्रो शीर्षक थियो दुर्व्यसन लागु औषध सम्बन्धीको विषय। तिनवटा शीर्षक उहाँहरूलाई मैले छोडिदिएर त्यसको विषयमा अलिकति केही काउन्सिलिङ पनि मैले गरिदिएको थिएँ। र बालबालिकाहरूलाई अलिक खुल्ला रूपमा एक आपसमा सहयोगी साथीहरूको पनि हेरेर हल्ला नगरिकन भलाकुसारी गर्दै सेयर गर्दै स्वतन्त्र रूपमा आफ्नो सिर्जना गर्न पनि मैले वातावरण छोडिदिएको थिएँ। र यसै सन्दर्भमा जम्मा सहभागी विद्यार्थीहरू 27 जना विद्यार्थीहरू रहेछन्। 27 जना विद्यार्थीहरूमध्येबाट शान्ति क्षेत्र नेपाल भन्ने शीर्षकमा 3 जनाले मात्रै आफ्नो सिर्जना तयार गरे। 3 जना मध्येमा 2 जना लेडिज बालिका र 1 जना बालक जेन्ट्स। अर्को दुर्व्यसन भन्ने थिममा शीर्षकमा 2 जना जेन्ट्सहरूले मात्रै त्यस थिममा आफ्नो सिर्जना तयार गरेको यहाँ देखियो। जम्मा शान्ति क्षेत्र दुर्व्यसन गरेर 5 जनाले आफ्नो सिर्जना तयार गरे। उता वातावरण भन्ने वातावरणीय शीर्षकमा 22 जनाले आफ्नो सिर्जना तयार गरेको देखियो। त्यसमध्येमा जेन्ट्सले 10वटा सिर्जना गरेको छ क्यानभासमा र बालिकाले लेडिजले 12 पेन्टिङ अथवा 12 थान अथवा 12 ड्रइङ गर्नुभएको मैले यहाँहरू माझ यो अवगत गराउन चाहेँ। र यस मध्येमा अब म निर्णय सुनाउन यहाँहरू माझ गइरहेको छु। पुरुषतर्फ जेन्ट्सतर्फ यहाँ आयोजक समितिले पुरुषतर्फबाट 3 जना, पहिलो दोस्रो तेस्रो र यता के अरे लेडिजतर्फ पहिलो दोस्रो तेस्रो 3 जना छुट्याएर 6 जनालाई चाहिँ उहाँहरूले अब प्रमाणपत्र अथवा केही स्तरीयमा चाहिँ दर्ज गराउने उहाँहरूको समितिको योजना रहेछ। त्यसरी नै महिलालाई नै मैले छुट्याएँ र पुरुषलाई छुट्याएँ लेडिज जेन्ट्स गरेर। र लेडिजबाट अब त्यो 3टा शीर्षकमा कसैले वातावरण सम्बन्धी बनाएको छ भने कसैले दुर्व्यसन, कसैले चाहिँ शान्ति क्षेत्र, त्यो त्यही प्याकेजमा मैले लगाइदिएको छु, लेडिजको लेडिज, जेन्ट्सको जेन्ट्स। र त्यसमध्येबाट जुन शीर्षकमा उसले रचनालाई उत्कृष्ट रूपमा चाहिँ त्यहाँ प्रस्तुतन गराउने कोसिस गरेको छ, त्यसरी मैले यसलाई छानेको छु। र जेन्ट्सतर्फ तेस्रो पोजिसनमा आउनुभएको छ भगवती सेकेन्डरी स्कुल। उहाँले वातावरण सम्बन्धी ड्रइङ गर्नुभएको छ र उहाँको नाम हो प्रेम राई। उहाँ तेस्रो पोजिसनमा हुनुहुन्छ। यसै गरी दोस्रो पोजिसनमा आउनुभएको छ पशुपति एकाडेमी स्कुलबाट। उहाँले पनि यो इन्भाइरोमेन्टल वातावरण सम्बन्धी नै सिर्जना गर्नुभएको छ। उहाँको नाम हो ऋषभ भण्डारी। दोस्रो पोजिसनमा हुनुहुन्छ। उहाँलाई एकचोटि उठिदिन आग्रह गर्न चाहन्छु। यहाँ 10 गरे। त्यसै गरी पहिलो पोजिसनमा, अब यहाँहरूले पनि थाहा पाउनु भएको छ कि छैन, पहिलो पोजिसनमा आउँदै हुनुहुन्छ। उहाँको सिर्जना र उहाँको चित्र बनाउने तरिका, रेखात्मक शैली र रङहरूको संयोजन र क्यानभास र ड्रोइङलाई केन्द्रबिन्दु बनाएर र चित्रकारिताको अलिक सैद्धान्तिक कुराहरूमा र आयामहरू, संरचना, सन्तुलन मिलाउनेमा उहाँले भरपुर कोसिस गर्नुभएको छ र उहाँको अलिक उत्कृष्टता पनि छ। र अहिलेसम्म भनेअनुसारको यी मध्येमा अलग शीर्षक थिममा त्यो दुर्व्यसन भन्ने, एडिसनल भन्ने दुर्व्यसन भन्ने थिममा बनाउनु भएको छ। उहाँको स्कुलको नाम हो जोफेरी इङ्ग्लिस स्कुल। उहाँ पहिलो पोजिसनमा हुनुहुन्छ। दुर्व्यसन शीर्षकमा बनाउनु भएको छ। उहाँको नाम छ तीर्थ तामाङ। उहाँलाई पनि यहाँ आइदिनको लागि अनुरोध गर्न चाहन्छु। यसै गरी म निर्णय सुनाउन गइरहेको छु। उहाँले वातावरण सम्बन्धी सिर्जना गर्नुभएको छ। स्कुलको नाम हो चेतना सेकेन्डरी स्कुल।
उहाँ क्लास 6 मा पढ्नुहुन्छ, नाम हो पूजन चौहान। अर्को यसै गरी दोस्रो पोजिसनमा हुनुहुन्छ, उहाँले पनि वातावरण सम्बन्धीमै बनाउनु भएको छ। उहाँको क्लास कक्षा यहाँ खुलाएको छैन। स्कुल हो मेची इङ्ग्लिस बोर्डिङ स्कुल, नाम हो मनुता खतिवडा। सरी, अघि मैले चेतना सेकेन्डरी स्कुलबाट तेस्रो पोजिसनमा आउनुभएको पूजन चौहान भनेछु, पूजा चौहान हुनुहुँदो रहेछ है। हो, मैले त्यहीँ हेरेर नि। अब यसै गरी अब पहिलो नम्बरमा लेडिज बालिका तर्फबाट आउँदै हुनुहुन्छ, उहाँले पनि वातावरण सम्बन्धी नै चित्रकला सिर्जना गर्नुभएको छ। उहाँको स्कुलको नाम, उहाँ कक्षा 8मा पढ्नु हुँदो रहेछ। उहाँको स्कुलको नाम हो जोफेरी इङ्ग्लिस स्कुल, नाम हो अनिसा राई। पहिलो पोजिसनमा आउनुभएको छ लेडिज तर्फबाट। अनि दृष्टिभङ्ग यी चिजहरूलाई पनि हल्का रूपमा।
धन्यवाद टक्र्याउन चाहन्छौँ। चित्रमाथि आफ्नो निर्णय पेश गर्नुहुने मूर्तिकलाको ग्यालरी नै खोल्नु भएको छ। म हिम्मत नेमार संयोजकज्यूलाई अग्रभागमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। म हिम्मतजीलाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। यो कला हुन्छ र ती कलाहरूलाई हामीले पनि प्रोत्साहन गर्नुपर्छ। विद्यालयमा कहिलेकाहीँ यसरी नै चित्रकला प्रतियोगिता आयोजना गर्नुपर्छ। हामीले छुट्टै चित्रकला प्रतियोगिताको लागि म पुरस्कार जित्न सफल चेतना माध्यमिक विद्यालयबाट बनाएर थर्ड प्राइज जित्न सफल भएकी छन्। यसरी नै चित्रकला प्रतियोगितामा नगद राशि रु 405 रुपियाँ रहेको म जानकारी गराउन चाहन्छु। प्रमुख अतिथि अनुरोध गरे मौनता खतिवडा हुनुहुन्छ। मौनता खतिवडा मेची अङ्ग्रेजी स्कुलबाट मौनता खतिवडाले रु 805 रुपियाँ सहित प्रमाणपत्र जित्न सफल भएकी छिन् र यो प्रमाणपत्र सहित बहिनीले बनाएको चित्र प्रदर्शन भइरहेको छ। प्रतिनिधि शिक्षक हुनुहुन्छ भने विद्यार्थी नै हुनुहुन्छ। 805 रुपियाँ सर पनि हुनुहुन्छ। म संयुक्त रूपमा यो पुरस्कार म आदरणीय दाजु दिवस बलिभद्र कोइरालाज्यूलाई प्रथम पुरस्कार जित्न सफल संयोग जोफ्री अङ्ग्रेजी स्कुलबाट, जोफ्री इङ्ग्लिस स्कुलबाट प्रतिनिधि म आफै छु। यसरी नै म जोफ्रीबाटै रहेको रहेछ अर्को पनि पुरस्कार तीर्थ तामाङ 1205 सहित गुरुवेशन शीर्षकमा तीर्थ तामाङले यो चित्र बनाएका छन्। हाम्रो स्कुलमा चित्रकारको व्यवस्था भएको हुनाले अलिकति चित्र। धन्यवाद,
जोफ्री स्कुलका प्रतिनिधि शिक्षक हाम्रा दिलीप घिमिरे सरलाई म पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विद्यालयमा यो चित्रकला सम्बन्धी शिक्षक नै रहेकोले के अरे दुईटै देश बसेको छ र योबाट बाँच्न सकिन्छ भन्ने पनि एउटा उदाहरण हो। धन्यवाद दिलीप सर।
धन्यवाद। चित्रकला प्रतियोगिताको प्रायोजक रहिदिएर हामीलाई सहयोग गर्नुहुने तुलसी सरलाई फेरि पनि आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै कार्यक्रमको दौरानमा कमी कमजोरीहरू भए होलान्, त्यसप्रति आगामी दिनहरूमा सुधार्ने बाचा गर्दै आज कार्यक्रमलाई विधिवत रूपमा आफ्ना मन्तव्यसहित समापन गरिदिनु हुनको लागि कार्यक्रमका सभापति टङ्क भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। र यो मायाको चिनो रहेको छ, म यो मायाको चिनो वितरणमा म संरक्षकज्यू भवेन्द्र भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथि आदरणीय दाजु शिवशङ्कर थापाज्यूलाई यस कार्यक्रमको गरिमामय उपस्थित रही आजको कार्यक्रमको प्रमुख आतिथ्य ग्रहण गरिदिनु भएकोमा जोरदार तालीसहित समाचारहरू मिडिया मार्फत पुर्याउन सफल सहयोग गर्नुहुने कृति अनलाइनका सञ्चालक दिदास गजुरेल, जोरदार तालीसहित सधैँ।
धन्यवाद उद्घोषक मित्र। हाम्रो निम्तोलाई स्वीकारेर आफ्ना कामहरू, आफ्नो व्यस्तताहरूलाई थाती राख्दै हाम्रो कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, हाम्रा आयोजित प्रतियोगिताहरूलाई एउटा निर्णयको बिन्दुमा पुर्याएर एउटा निष्कर्ष दिन सहयोग गर्नुहुने निर्णायक मण्डलीको साथीहरू र हामीले आयोजना गरेका यी कार्यक्रमहरूमा भाग लिएर कार्यक्रमलाई सफल पार्न टाढा टाढाबाट आउनुहुने सम्पूर्ण साहित्यिक तथा कलाकार मनहरूलाई एकपुष्ट अभिवादन गर्न चाहन्छु। यसरी नै हाम्रा हर कार्यक्रमहरूलाई यो ठाउँ, यो स्थान, यो भौतिक र आत्मिक सहयोगका साथ सदा सहयोग गर्ने चेतना मावि परिवारलाई नसम्झिँदा सायद कार्यक्रम अपुरै रहन्छ होला। यस्तै यस प्रतिष्ठानका सम्पूर्ण गतिविधिहरूलाई आफ्नै सम्झेर साथ दिँदै कार्यक्रम सफल पार्न आउनुहुने सम्पूर्ण आमन्त्रित मनहरू, तपाईँहरूको साथ, सहयोग र हौसलाले नै हामी स्थापनाको तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दै तेस्रो पुरस्कार वितरण गर्न सफल भएका छौँ। यो एक्लो प्रयासले सम्भव हुने विषय होइन। यसमा तपाईँहरूको साथ, सहयोग र यो प्रेरणा सदा पाइरहँ, यही अपेक्षा राख्दै र एउटा दुःखको पललाई पनि एउटा कसरी ऊर्जामा लान सकिन्छ भन्ने सोचलाई र त्यही नाम बचाउने एउटा दृढ सङ्कल्पलाई नै मनमा राखेर सङ्घर्षमा उत्रिरहन साथ दिनुहुने र यो कार्यक्रमलाई सफल बनाउन हर कोण र हर प्रयत्नबाट साथ दिनुहुने सम्पूर्ण आत्मीय मनहरूलाई एकमुष्ट धन्यवाद भन्दै आउँदा दिनमा आउँदा आयोजित कार्यक्रमहरूमा पनि यहाँहरूको यस्तै उत्साहजनक साथ र सहयोग पाइरहने विश्वासका साथ म यो दुई शब्द अन्त्य गर्नुभन्दा अगाडि आज गजलको माहौल, गजल लेख्न अलिक पातलो त भएको छ, तैपनि गजल सुनाउन मन लाग्यो। यो गजलहरू छोड्दै तपाईँहरूमाझ गजल छोड्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। जहर छ देऊ, चोट मात्र किन जहर छ देऊ, अझ पीडा सहने रहर छ देऊ। चोट मात्र किन जहर छ देऊ, अझ पीडा सहने रहर छ देऊ। छैन चाह अब, छैन चाह अब हाँस्दै रमी बाँच्ने, छैन चाह अब हाँस्दै रमी बाँच्ने, सदा रोई बाँच्ने सहर छ देऊ।
चोट मात्र किन जहर छ देऊ, अझ पीडा सहने रहर छ देऊ। बसिसक्यो आदत, बसिसक्यो आदत आँसु पी बाँच्ने, बसिसक्यो आदत आँसु पी बाँच्ने, पीडा फुटी बग्ने नहर छ देऊ, चोट मात्र किन जहर छ देऊ, अझ पीडा सहने रहर छ देऊ। थालेको छ पोल्न घाम जस्तै जुनले, थालेको छ पोल्न आजभोलि, थालेको छ पोल्न घाम जस्तै जुनले, औँसी झैँ कालो प्रहर छ देऊ, चोट मात्र किन जहर छ देऊ, अझ पीडा सहने रहर छ देऊ। हस्त यिनै शब्दका साथ यो कार्यक्रम समापन भएको घोषणा गर्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।